ल, आज अप्रिल 14, 2026 अर्थात् नेपाली नयाँ वर्ष 2083। देशभरि नै एउटा उत्सवको माहौल छ, हैन? तर यो उल्लासको पछाडि नि एउटा गहिरो परिवर्तनको सामना गरिरहेको राष्ट्रको कथा लुकेको छ।
अब नेपाल जस्तो देशमा जहाँ परम्परा र आधुनिकता सँगसँगै हिँडिरहेका हुन्छन्, एउटा प्रश्न मनमा आउँछ कि एउटा यस्तो पुरानो उत्सवले हामीलाई केही भन्न सक्छ र?
भन्नुको मतलब कि यस्तो जात्राले साँच्चै नै देशको भविष्यबारे केही संकेत दिन सक्ला? आजको हाम्रो यो विश्लेषणमा हामी यही पहेलीको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
यो सबै कुराको पृष्ठभूमिमा छ भक्तपुरको एकदमै प्रसिद्ध बिस्किट जात्रा। हेर्नुस्, यो खालि नयाँ वर्ष मनाउने एउटा उत्सव मात्रै होइन, यसको पछाडि त दुष्ट सर्पहरूमाथि भएको विजयको एउटा पौराणिक कथा छ। यो जात्राले समुदाय, शक्ति अनि पुनर्जन्मको कथा भन्छ, जसले सयौं वर्षदेखि भक्तपुरका गल्लीहरूमा जीवन थपिदिएको छ।
यो जात्रा पुरै 9 दिनसम्म चल्छ र हरेक दिनको आफ्नै महत्व छ। सोच्नुहोस् त, टौमडी स्क्वायरमा हुने त्यो रथ जुधाई, थिमीमा मनाइने सिन्दूर जात्रा अनि नयाँ वर्षको दिन ल्यासिन खेलमा त्यो विशाल लिङ्गो ढालिने क्षण। यी सबै रीतिरिवाजले समुदायको त्यो सामूहिक शक्ति र विश्वासलाई देखाउँछ। यो खालि एउटा परम्परा मात्रै होइन, यो त एउटा जीवन्त अनुभव हो।
तर यो सांस्कृतिक उत्सवको रौनकमा एउटा राजनीतिक आँधी पनि लुकेको छ। ल, अब अलिकति समयमा पछाडि जाउँ है त। ठिक 6 महिना अघि जब एउटा सानो झिल्कोले पुरै देशमा डढेलो लगाइदियो। कुरा हो सेप्टेम्बर 2025को। सरकारले अचानक सोसियल मिडियामा प्रतिबन्ध लगाइदियो। बस यही निर्णयले युवाहरूमा भित्रभित्रै गुम्सिएको असन्तुष्टिलाई विस्फोट गराइदियो। केही दिनभित्रै शान्तिपूर्ण भनिएका प्रदर्शनहरू हिंसात्मक बन्न पुगे र यसको असर कस्तो भयो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो र देश एउटा पुरै नयाँ मोडमा आइपुग्यो। तर सोसल मिडियामा लगाइएको प्रतिबन्ध त एउटा बहाना मात्रै थियो। असली कारणहरू त त्योभन्दा धेरै गहिरा थिए। हेर्नुहोस् न, युवाहरू वर्षौंदेखि फैलिएको भ्रष्टाचार, 20% भन्दा पनि बढीको बेरोजगारी दर अनि जनताको कुरा फिटिक्कै नसुन्ने राजनीतिक वर्गबाट पुरै दिक्क भइसकेका थिए। यो विद्रोह त दशकौंको निराशाको परिणाम थियो वास्तवमा।
अनि यो परिवर्तनको मूल्य पनि सानो थिएन। सेप्टेम्बरको त्यो उथलपुथलमा 70 जनाभन्दा बढीले ज्यान गुमाए। यो आँकडाले नै त्यो विद्रोह कति गम्भीर थियो र त्यसले कति गहिरो घाउ छोडेर गयो भन्ने कुरा देखाउँछ।
त्यो विद्रोहले पुरानो राजनीतिक व्यवस्थालाई त लगभग चकनाचुर नै पारिदियो। हो, यसले नयाँ नेताहरूलाई जन्म दियो, तर सँगसँगै देशलाई एउटा असाध्यै कमजोर र अनिश्चित अवस्थामा पनि छोडेर गयो।
त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एउटा कामचलाउ सरकार बन्यो। उहाँहरूले स्थितिलाई सम्हाल्न केही निकै महत्त्वपूर्ण कदमहरू चाल्नुभयो। जस्तै हिंसाको छानबिन सुरु गरियो, पुराना नेता अधिकारीहरूलाई देश छोड्नबाट रोकियो र सबभन्दा महत्त्वपूर्ण काम के भयो भने मतदाता दर्ताको नियमलाई एकदमै सजिलो बनाइयो। यसले गर्दा के भयो त? ठूलो सङ्ख्यामा युवाहरूले भोट हाल्न पाउने भए।
र हो, यसले नेपालको राजनीतिक नक्सा नै पुरै परिवर्तन गरिदियो। हेर्नुहोस् त, एकातिर थिए नेपाली कङ्ग्रेस र सीपीएन युएमएल जस्ता दशकौं पुराना विभाजित पार्टीहरू, अनि अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, सुदन गुरुङ जस्ता नयाँ युवा र सुधारवादी अनुहारहरू देखा परे, जसले परिवर्तनको नारालाई जोडतोडले अगाडि बढाए।
अनि मार्च 2026मा भएको चुनावको नतिजा, त्यो त साँच्चीकै ऐतिहासिक थियो। जनताले पुरानो पुस्तालाई एक किसिमले अस्वीकार गरेर नयाँ अनुहारलाई चुने। काठमाडौँका पूर्व मेयर, ऱ्यापरबाट राजनीतिज्ञ बनेका बालेन्द्र शाह अर्थात् बालेन देशको नयाँ प्रधानमन्त्री बन्नुभयो। यो त नेपालको राजनीतिमा एउटा पुस्तान्तरणको एकदमै स्पष्ट सङ्केत थियो। तर राजनीतिक परिवर्तन हुनु एउटा कुरा हो, यसले मात्रै सबै समस्या समाधान हुँदैन। यो उथलपुथलले देशको अर्थतन्त्रलाई यति नराम्रोसँग असर गरेको छ कि आर्थिक प्रगति लगभग ठप्पै भएको छ।
एउटा आर्थिक विश्लेषणमा भनिएको कुरा यहाँ ठ्याक्कै मेल खान्छ। के भनिएको छ भने आर्थिक रूपान्तरण बिनाको राजनीतिक परिवर्तनले नेपाललाई एक कमजोर चरणमा धकेल्छ। यो भनाइले अहिले नेपालको अवस्थालाई कति सटिक रूपमा वर्णन गर्छ है।
राजनीतिक अस्थिरताले अर्थतन्त्रमा कति ठूलो क्षति पुर्यायो भन्ने कुरा विश्व ब्याङ्कको यो तथ्याङ्कले छर्लङ्ग पार्छ। विद्रोह हुनु अघि नेपालको आर्थिक वृद्धि दर 5% भन्दा माथि जान्छ भन्ने अनुमान थियो, तर त्यो अस्थिरतापछि यो अनुमान घटेर जम्मा 2.1%मा झरेको छ। सोच्नुहोस् त, कति ठूलो गिरावट
यो त निकै डरलाग्दो तस्विर हो। अब यो अस्थिरता किन यति धेरै खतरनाक छ त? कारण के हो भने नेपालको अर्थतन्त्र निजी क्षेत्रमा एकदमै धेरै निर्भर छ। देशको कुल राष्ट्रिय उत्पादन मतलब जीडीपीको 81% हिस्सा त यही क्षेत्रले ओगटेको छ। अब जब निजी क्षेत्रको आत्मविश्वास नै घट्छ, तब त पुरै आर्थिक प्रणाली नै जोखिममा पर्ने भयो।
र यहाँ एउटा एकदमै अनौठो विरोधाभास पनि देखिन्छ। अहिले ब्याङ्कहरूसँग लगानी गर्नलाई पैसाको कमी छैन, प्रशस्त नगद छ, तर बजारमा विश्वासको यति कमी छ कि कोही पनि लगानी गर्न तयार छैन। पैसा हुँदाहुँदै पनि आर्थिक गतिविधि ठप्प छ। यो अनिश्चितताको सबैभन्दा स्पष्ट लक्षण हो।
ल, अब फेरि नयाँ वर्षको यही उत्सवमा फर्कौं। यो सबै राजनीतिक र आर्थिक उथलपुथलको बीचमा नेपाल आज साँच्चीकै एउटा दोबाटोमा उभिएको छ। एकातिर यसको गौरवशाली परम्परा छ अनि अर्कोतिर एक अनिश्चित भविष्य।
यो दोधारको अवस्था नयाँ वर्षको दिनमा झनै स्पष्ट देखिन्छ। एकातिर हेर्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेल जस्ता नेताहरूले एकता, सुशासन र समृद्धिको आशावादी सन्देश दिइरहनु भएको छ। तर अर्कोतिर राजनीतिक विश्लेषकहरूले के भनिरहेका छन् भने देशमा जुन गहिरो विभाजन र अविश्वास छ, त्यसले गर्दा चुनावपछि पनि अशान्ति हुन सक्छ। यो निकै ठूलो जोखिम हो।
अन्तमा हामी फेरि त्यही प्रश्नमा आइपुग्छौँ जहाँबाट हामीले सुरु गरेका थियौँ। के बिस्केट जात्रा जस्ता हाम्रा पुराना परम्पराहरूले सिकाएको त्यो सामूहिक शक्ति र बालेन शाह जस्ता नयाँ नेताहरूले ल्याएको नयाँ ऊर्जा, यो दुई मिलेर नेपालको लागि एउटा स्थिर र समृद्ध भविष्य बनाउन सक्लान् त? यो प्रश्नको उत्तर त सायद समयले नै दिनेछ।